अघिल्लो दिन पाथिभरा माताको दर्शन गरिसकेपछि हामीहरू फर्केर आउँदा बाटोमा पर्ने ताप्लेजुङ जिल्लाको हिलियाङमा भालु बजार भन्ने ठाउँ रहेछ, त्यहीँ बास बसेका थियौँ। अब यतिखेर बिहान चाहिँ हामीहरू हिँड्ने तर्खर गर्दैछौँ। लजका साउजीले होटलको आँगन चाहिँ राम्रो बनाउनु भएको रहेछ। त्यहीँ हामीले केही फोटोहरू पनि खिच्यौँ, केही भिडियोहरू पनि बनायौँ। यहाँ एउटा अचम्मको फुल देखियो है, साह्रै मन लोभ्याउने रहेछ। यसको त भिडियो नै पो बनाइयो। अब फुलको नाम चाहिँ के हो थाहा पनि भएन, सोध्न पनि बिर्सेछ। तर राम्रो चाहिँ साह्रै राम्रो देखिन्थ्यो है। अब बिहानको मौसम पनि अलि चिसो चिसो नै रहेछ। यसो चिया खाउँ कि भनेर हामी चाहिँ चिया पसलतिर बसेर चिया पिउँदै पनि छौँ। अब चिया पिइसक्योवरी हामीहरू त्यहाँबाट पनि अघि बढ्यौँ। बाटोमा पर्ने चतुरे बजारमा केही समय रोक्यौँ र फेरि अगाडि बढ्यौँ। पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजारको बिचैबिच अगाडि बढ्दैछौँ। माथि डाँडाबाट देखेको फिदिम बजारको रमाइलो दृश्य मनमा राखेर अगाडि बढ्यौँ। खाना खाने ठाउँ चाहिँ उही पाँचथर र इलामको सिमानाको राँके बजार नै रोजेकोले त्यहीँ रोक्यौँ। अनि अस्ति आउँदा जुन होटलमा खाना खाएको थियौँ त्यहीँ खाना खायौँ। अबको अर्को बिसाउने चाहिँ हामीले इलामको फिक्कलाई बनाएकोले गर्दा खाना खाइवरी अगाडि बढिहाल्यौँ। फिक्कलको चिया बगानमा केही समय फोटो भिडियो बनाएर हाम्रो समूह फेरि अगाडि बढ्यो। अब अब आजको रात इटहरीमा नै बास बसिन्छ भन्ने थियो, तर हाम्रो गाडीको गुरुजीलाई इटहरी भन्दा धरान ठिक लागेर धरानतिरै गाडी लिएर जानुभयो। खै के भएर हो, गुरुजीलाई त आकाशवाणी नै भए जस्तो छ। आजको धरानको बसाइ चाहिँ गुरुजीको इच्छाले उपहारमै भेटाएको थियो नि, नत्र भने त्यस्तो जब्बरे ड्राइभरले हाम्रो इच्छा कहाँ सुन्थ्यो र। हाम्रो गाडीको ड्राइभर त लाखौँमा एक नै थियो नि। यो धरतीमा गाडी चलाउने ड्राइभर चाहिँ ऊ एक्लो मात्रै भए जस्तो क्या। यस्तो ड्राइभर चाहिँ लामो यात्रामा कसैलाई पनि नपरोस् है। ल अब आज रातको बसाइ धरानको होटल डे रत्नामा।